Hello everyone, let's make chicken chowmein at home with me. So मैले चाहिँ फर्स्टमा त्यो नुडल्सलाई बोइल गरेँ र सबै इन्ग्रिडियन्टहरूलाई चाहिँ चप गरेर साइडमा राखेँ र मैले प्यान ग्यासमा बसालेँ र त्यो चिकनलाई चाहिँ डिपली फ्राई गर्नलाई छोडिदिएँ। सो चिकन फ्राई भइसकेपछि मैले त्यसमा एउटा बोइल गरेको पोट्याटो र चनालाई पनि फ्राई गरेँ। सो मैले चाहिँ त्यसमा थोरै बेसार राखेँ र स्वाद अनुसार नुन पनि राखिदिएँ अनि त्यसमा ग्रिन चिलिज पनि एड गरिदिएँ र हल्का टमेटोज पनि एड गरिदिएँ र त्यो मजाले चलाइसकेपछि मैले त्यसमा प्याजलाई पनि राखिदिएँ र त्यो प्याज राखिसकेपछि मैले त्यो सबैलाई एकैचोटि फेरि चलाएँ र त्यसलाई चाहिँ फ्राई हुनलाई छोडिदिएँ। सो मैले स्वादअनुसार त्यसमा जिरा र धनियाँको धुलो पनि राखेँ र मैले मिट मसला पनि राखिदिएँ र त्यसमा अदुवा र लसुनको पेस्ट पनि राखेर सबैलाई फेरि चलाइदिएँ। फाइनली चप गरेको क्याबेजलाई पनि मैले त्यसमा राखिदिएँ र क्याबेज राखिसकेपछि पनि मैले मजाले सबैलाई चलाएँ र त्यो सबै इन्ग्रिडियन्टलाई एकछिन मजाले पाक्नको लागि छोडिदिएँ। बन्दा चाहिँ हामीले त्यस्तो धेरै पकाउनु पर्दैन। सो मैले एकछिन राखिसकेपछि त्यसमा चाउमिन अघि बोइल गरेको नुडल्सलाई पनि राखिदिएँ र मैले त्यसमा सोया सस पनि हालेँ र त्यसलाई मजाले त्यो नटुट्ने गरी चाहिँ चलाउनु पर्ने हुन्छ। सो मैले सबैलाई एकैचोटि चलाएर मेरो चाउमिन चाहिँ रेडी भयो। सो चाउमिनमा माथि टपिङ गर्नको लागि चाहिँ मैले अमलेट पनि बनाएँ र देख्न सक्नुहुन्छ, मेरो चाउमिन र अन्डा चाहिँ रेडी भयो र साइड डिसमा पकोडा पनि थियो। सो हेर्न सक्नुहुन्छ, चाउमिन कति हेर्दा नै मिठो अनि खाँदा पनि मिठो थियो। धन्यवाद सबैजनालाई।